दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्यमा 13 र केन्द्रीय सदस्यमा 9 जना थपिए। प्रवक्तामा जगदीश खरेल र संगठन विभाग प्रमुखमा प्रमोद नेउपाने मनोनित। आगामी स्थानीय तह निर्वाचनको तयारीमा जुटो रासोपा। उम्मेद्वार छनौट रूपरेखा अनुमोदनदेखि महामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा राइट टु रिकल समिति गठन। देउवा समूहले सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड दुरुपयोग गरेको भन्दै नेपाली काङ्ग्रेसको आपत्ति। पार्टीभित्रको विवादले काङ्ग्रेसको भविष्य अन्यलमा। काङ्ग्रेस संस्थापन इतर पक्ष 15औं महाधिवेशनका गतिविधि रोक्न माग गर्दै पुग्यो सर्वोच्च। काङ्ग्रेसको आधिकारिकता विवाद नै सर्वोच्च अदालतमा विचाराधीन। अदालतबाट नभई संवादबाट पार्टीको विवाद टुङ्ग्याउन काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको अपिल। मुलुक कठिन राजनैतिक परिस्थितिबाट गुज्रिरहेका बेला काङ्ग्रेस एकताबद्ध हुन आवश्यक रहेको उल्लेख। बागमती प्रदेशमा नयाँ सरकार बनाउन समर्थन दिने र सरकारमा सहभागी हुने विषयले राप्रपाभित्र भाँड भैलो। संसदीय दल नेता उद्धव थापालाई कारबाही गरिएकोमा पूर्व अध्यक्ष कमल थापा लगायतका नेताहरूको असन्तुष्टि। डाक्टर धवल शमशेर राणा नेतृत्वको जय नेपाल पार्टीले राज संस्था र हिन्दू राष्ट्रका पक्षमा देशव्यापी हस्ताक्षर सङ्कलन गर्ने, भदौ र असोज महिनाभित्र 77 जिल्लामा तदर्थ जिल्ला कार्यसमिति गठन गर्ने निर्णय। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईको घरबाट नियन्त्रणमा लिइएका मोबाइल र ल्यापटप फरेन्सिक जाँचका लागि पठाइयो। प्रसाईले लघुवित्त पीडितहरूको नेतृत्व गरेको र उनीहरूलाई आन्दोलनमा उतारेको आरोप। संसदीय सुनवाई समितिमा पर्यो सेना र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर उजुरी। प्राप्त उजुरीलाई सम्बन्धित मन्त्रालयमा पठाउने समितिको निर्णय। विद्युतमा लगाएको भ्याट खारेजीको माग गर्दै उज्यालो नेपाल पार्टीद्वारा देश तथा विदेशमा हस्ताक्षर अभियान सञ्चालन। बक्यौता विद्युत महसुल तत्काल उठाउन माग। काठमाडौँ उपत्यका विकास प्राधिकरणले ललितपुरको हात्तीवन क्षेत्रका अतिक्रमित संरचनामा चलायो डोजर। करिब 12 वर्षपछि अतिक्रमित गरी बनाइएका संरचना हटाउन सफल। बलात्कारपछि हत्या गरिएकी बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायका लागि काठमाडौँको माइती घरमा प्रदर्शन। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न सरकारसँग माग। इरान विरुद्ध अहिलेसम्मकै सबैभन्दा कठोर आर्थिक अभियान सञ्चालन गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। अमेरिका र इरान बीचको तनाव थप बढ्ने सङ्केत। र जापानमा आउँदो सेप्टेम्बर 19देखि आयोजना हुने 20औं एसियाली खेलकुदका लागि नेपाली खेलाडीको तयारी तीव्र। नेपाली खेलाडीले 22 खेलमा प्रतिस्पर्धा गर्ने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.